नमस्कार। आज पनि म यहाँहरूसँग यस युट्युब कक्षामा उपस्थित भइसकेको छु। हामी नेपाली व्याकरण, नेपाली भाषासँग सम्बन्धित रहेर यस कक्षामा छलफल गर्ने गरेका छौँ। हामीले नाम र सर्वनामका बारेमा सबै कुराहरू पढिसकेका हुन्छौँ। आज विशेषणको बारेमा केही कुरा पढ्न गइरहेका छौँ। विशेषण विद्यार्थीहरूको सन्दर्भबाट विशेषण अलिकति अप्ठ्यारो हुन्छ भन्ने कुराहरू मैले विशेष सुनिरहेको हुनाले आजको कक्षा चाहिँ अलिकति लामो हुन्छ कि जस्तो मलाई लागिरहेको छ, किनभने म विशेषणको फेदबाट जान गइरहेको छु। किनभने यो मेरो युट्युब कक्षा हेरिसकेपछि चाहिँ विद्यार्थीहरूलाई विशेषण अप्ठ्यारो रहेन रहेछ भन्ने महसुस गराउने म सक्दो प्रयास गर्नेछु। विशेषण के हो त? हामीहरूले कुनै नाम पढ्यौं, सर्वनाम पढ्यौं, त्यो भनेको के भन्ने सन्दर्भमा नाम र सर्वनाम आउँदा रहेछन्। के को त्यो नामको, त्यो जुन नाम हुन्छ, जेको पनि नाम राखिएको हुन्छ, त्यसको विभिन्न स्वरूपहरू हुन्छ, त्यसको विभिन्न आकार हुन्छ, त्यसको विभिन्न गुणहरू हुन्छन्। त्यो नामको स्वरूप, आकार, गुण, संख्या बुझाउने शब्द विशेषण हो। तर यो बुझिरहँदाखेरि एउटा कुरा बुझ्न जरुरी छ। म सानो टेबलबाट जाँदैछु। मैले यहाँ यत्रो टेबल बनाएँ। यो टेबललाई चार भागमा विभाजन गर्नु अगाडि यहाँ बीचमा यसो बनाएर यति गरेँ र यहाँ एउटा स्याउ लेखेँ मैले। यो नाम हो, तपाईहरुलाई थाहा छ स्याउ के हो? नाम हो। थाहा पाउनुभयो, स्याउ नाम हो। विशेषण अप्ठ्यारो छैन, किनभने यसका म सन्दर्भहरू केलाउँदै जानेछु, त्यस कुरालाई अलिकति ध्यान दिनुहोला। स्याउ नाम हो, सजिलो छ, विशेषण अप्ठ्यारो छैन। अब यो स्याउको गुणको बारेमा कुरा गरौँ क्या। स्याउ कस्तो थियो त? मिठो स्याउ, ठुलो स्याउ, रातो स्याउ, धेरै स्याउ, यस्ता विविध कुराहरू यो स्याउसँग सम्बन्धित छन्। यो स्याउ नै नरहने हो भने म यसलाई अलिकति मेटाएर बुझाउने कोसिस गर्छु। यो स्याउ नै नरहने हो भने यो नमिठो, यो यसको कुनै अर्थ छ? के त मिठो? केही कुरा हुनु पर्यो न मिठो हुनको लागि। न यो ठुलोको कुनै अर्थ छ, न यो रातोको कुनै अर्थ छ, न यो धेरैको कुनै अर्थ छ। के त धेरै? केही त चाहियो, अनि न त्यो मिठो हुन्छ, अनि न त्यो ठुलो हुन्छ, अनि न त्यो धेरै हुन्छ। त्यस कारणले विशेषण अप्ठ्यारो छैन, मात्रै बुझ्न मात्रै हामीहरूले अलिकति गल्ती गर्छौं। यो स्याउ आउँछ, यो नाम हो। त्यस कारणले यो नाम जुन शब्दको विशेषणको विशेषता जनाउनको लागि, गुण जनाउनको लागि यस्ता विविध शब्दहरू आएका हुन्छन्, यसलाई विशेष्य भनिन्छ। विशेष्य, विशेष्य, विशेष्य भनिन्छ। यो विशेष्य भएपछि मात्रै विशेषण हुन्छन् भन्ने कुरा यदि हामीले हाम्रो दिमागमा राख्न सक्यौं भने हामीहरूलाई विशेषण कदापि अप्ठ्यारो लाग्ने छैन। विशेषण हुनको लागि विशेष्य अनिवार्य छ, विशेष्य बिना विशेषण हुनै सक्दैन भन्ने हो। अनि हामीहरूलाई यदि कुनै यो विशेषण हो कि होइन भन्ने कन्फ्युज, हामी दोधारमा पर्यौं भने हामीहरूले पहिले त्यहाँ विशेष्य चाहिँ कुन त हो त, कुन नाम अथवा कुन सर्वनामको बारेमा विशेषता देखाउँदैछ त यो विशेषण शब्दले भन्ने कुरा पहिल्याउने कोसिस गर्यौं भने हामीहरूलाई विशेषण कुनै तरिकाबाट पनि अप्ठ्यारो लाग्ने छैन। ल, अब यति यो विशेष्य र विशेषणको सम्बन्ध पहिल्याइसकेपछि अब विशेषणका पनि प्रकार अन्तर्गत जाउँ। प्रकार अन्तर्गत नै म विशेषणका उदाहरणहरू दिँदै जान्छु। मैले अब त्यसरी उदाहरण दिइनँ, यहाँ एउटा विशेष्य र विशेषणको सम्बन्ध केलाउनको लागि मात्रै उदाहरण दिएँ। के छ त भन्नुहुन्छ भने विशेषणका प्रकारबाट हामीहरूले विशेषणलाई त्यति मजाले चिन्न त सक्दैनौँ, तर पनि एकचोटि प्रकारका बारेमा पनि लेख्न चाहिँ लेखौँ। गुणबोधक, परिमाणबोधक, त्यसै गरी संख्याबोधक, र सार्वनामिक। हुन त विशेषणको कति प्रकारका भन्ने कुरामा एकदमै विभेद भेटिन्छ, धेरै धेरै प्रकार पनि काहीँ काहीँ भेटिन सकिन्छ, तर मूलभूत मात्रै मैले यहाँ लेखेँ। म अरू चाहिँ कस्ता कस्ता शब्द विशेषण हुन्छन् भनेर विशेषण पहिचान गर्न सिकाउँछु मजाले, तर यो चाहिँ त्यही पहिचानको लागि मात्रै, जानकारीको लागि मात्रै हो। जस्तो गुणबोधकमा कस्तो त भन्दा मोटो गुण है, बाक्लो, पातलो, मिठो, स्वादिलो भन्ने कुरा गुणबोधकमा परे। परिमाणबोधकमा के के पर्छन् त? अलिकति, थोरै, आधा, घटी, कम, धेरै, यस्ता कतिपय, यदा कदा यस्ता खालका शब्द आउने भए। संख्याबोधकमा के आउँछ त? संख्याबोधक भन्ने बित्तिकै संख्या गणनामा आउने शब्द, एक दुई, पहिलो दोस्रो, एकाइ दुई, हजार, अब यस्ता खालका शब्द आउने भयो भने सार्वनामिक विशेषण भनेर चाहिँ के भन्दा मैले सर्वनाम पढाउँदा एउटै कुरा भनिरहेको थिएँ, नामलाई साट्न सक्यो भने मात्रै त्यो शब्द सर्वनाम हुन्छ। यदि त्यो अवस्थामा सार्वनामिकको अलिकति कुरा हेरिहालौँ, जस्तो यो राम्रो छ भनिरहँदा यो सर्वनामको जस्तो आए जस्तो हुन्छ र यो सर्वनामकै रूपमा प्रयोग भएको पनि हो, तर यही सन्दर्भमा यो घर राम्रो छ भन्यो भने योले त घर देखाइहाल्यो, हेर्नु घरलाई साट्नै सकेन, यो घर भनिदिइसकेपछि त्यो घर भइहाल्यो नि भने यो सर्वनामको रूपमा आउन सकेन भने यस्तो नामलाई साट्न सकेन भने यो सन्दर्भमा चाहिँ त्यो के हुन्छ, सार्वनामिक विशेषण हुन्छ। यसको बारेमा पनि चर्चा गर्ने नै छौँ। यसरी नजाउँ, अब यसलाई प्रकारको हिसाबले नजाउँ, अब सर्वनाम पहिचानका हिसाबले जाउँ। विशेषण पहिचान, विशेषण पहिचान, पहिचानका दृष्टिकोणले जाउँ। विशेषणलाई चाहिँ कसरी कसरी पहिचान गर्न सकिन्छ त? एक नम्बरमा त तपाईँले विशेषण पहिचानको लागि कस्तो, कत्रो, कति र कुन, यो प्रश्न पहिलो सबैभन्दा आधारभूत तरिका यो। मैले अगाडि नै भने विशेष्य चाहिँ हेर्नु पर्यो है। यो प्रश्न कसलाई सोध्ने त? विशेष्यलाई हो नि त, नामलाई हो नि त। तपाईँले स्याउ किन्नु भने कत्रो स्याउ किन्नुभयो, कति स्याउ किन्नुभयो, कुन स्याउ किन्नुभयो, कस्तो स्याउ किन्नुभयो भनेपछि त यहाँबाट त्यसको गुणसँग सम्बन्धित त यहाँबाट स्पष्ट हुने भयो। त्यसकारणले यी प्रश्न सोध्ने। जस्तो कस्तो भन्दा राम्रो हुन सक्छ, कस्तो राम्रो असल हुन सक्छ, फोहोरी हुन सक्छ। अब यस्तो तपाईँले यसको उत्तरमा के के भेट्नुहुन्छ आफ्नो कपीमा पुरै लेख्नुहोला, अभ्यास हो। कत्रो ठुलो, सानो, अर्को पनि ठिक्कको भन्छौँ नि हामी, ठिक्कको, कति भन्दा पनि ठिक्क भन्न सकिन्छ। कति यसमा धेरै हुने भयो, थोरै हुने भयो, आधा हुने भयो, त्यस्ता शब्द आउने भयो। कुन त्यही यो आउने भयो, त्यो आउने भयो, अथवा पहिलो हुने भयो। यसरी यस्ता खालका कुराहरू पनि विशेषणमा आउने भए। यो पहिलो कुरा हो। अब अर्को आधार छ, यो पक्कै पनि टिप्नु भयो होला। अर्को आधार छ, होइन भने भिडियोलाई पज गर्दै टिप्नु होला। हाम्रो त्यसै पनि विशेषणको पाठ अलिकति लामो छ, त्यसको कारणले गर्दाखेरि म अलिकति हतार गर्दै गएँ। त्यस पछाडि आउँछ संख्या जनाउने शब्दहरू। अगाडि पनि लेखिसकेको छु म, त्यो अहिले फेरि दोहोऱ्याएर लेख्दिनँ। संख्या बुझाउने शब्दहरू सबै विशेषण हुने भए, किनभने कति भन्ने सन्दर्भमा संख्या आउने थियो, अगाडि पनि लेखिसकेका छौँ हामीले। रङका नाम, रङ क्या, हामीले रङ जति पनि बुझ्छौँ नि, रङ पहेँलो, कालो, खैरो, हरियो, जति पनि प्याजी, सुन्तले, कति किसिमका रङको नाम भन्न सक्छौँ, ती सबैलाई विशेषणमा राख्नु होला। अर्को स्वाद जनाउने, मिठो, पिरो, अमिलो स्वाद, आफ्नो जिब्रोले पत्ता लगाउने स्वादका नाम जति पनि छन् तिनीहरूलाई विशेषणमै राख्नु होला, किनभने स्वाद त केही कुरा खाएपछि नै जिब्रोले स्वाद पाउने हो, त्यहाँ विशेष्य आउँछ, त्यस कारणले ती के हुन्, विशेष्य हुन्, ती भइहाले। अर्को स्वभाव जनाउने, त्यो पनि अगाडि पनि आइसक्यो। कस्तोमा स्वभाव रिसाहा भनौँ है, रिसाहा कस्तो त्यो त रिस फेरि भाववाचक नाम हो, तर कस्तो रिसाहा रहेछ, रिसाहा फेरि त्यो चाहिँ कोही रिसाहा हुने हो नि त, कुनै त्यहाँ विशेष आउने भयो, रिसको लागि कुनै विशेष चाहिएन, तर रिसाहा हुनको लागि कोही त्यो काले कति रिसाहा छ, काले रिसाहा छ भनेपछि त्यो काले चाहिँ रिसाहा हो नि त, विशेष आउँछ, त्यस कारणले त्यो के हुने भयो त विशेषण हुने भयो। स्वभावहरू पनि के हुन सक्छन्, विशेषण हुन सक्छन्। र अर्को छ यसरी नै षष्ठी विभक्तिको कुरा। षष्ठी विभक्ति, विभक्ति कारक र विभक्ति पढ्दाखेरि म यो षष्ठी विभक्तिलाई एकदम स्पष्ट बुझाउनेछु। आज चाहिँ षष्ठी विभक्ति मात्रै लेख्छु म यहाँ। षष्ठी विभक्ति को का की रो रा री नो ना नि, यी षष्ठी विभक्ति हुन्। मजाले पढ्नु होला एकपटक। यिनीहरूले यो जब कुनै शब्दमा षष्ठी विभक्ति प्रयोग हुन्छ नाममा भने त्यो स्वभावैले विशेषण हुन्छ है। यसमा चाहिँ यो एउटा निश्चित नियम, नेपाली भाषाको नियमले बनाइदिने हो यो। जस्तो म तपाईहरुलाई दिन्छु, जस्तो रामको भाइ, यो भाइ विशेष्य भयो, भाइ विशेष्य भयो, रामको यो विशेषण भयो। तर फेरि परीक्षाका दृष्टिकोणले, प्रश्नपत्रका दृष्टिकोणले चाहिँ फेरि अलिकति दिमाग चाहिँ घुमाएका हुन्छन्। कतिपय प्रश्नले यो कोलाई चाहिँ अन्डरलाइन गरिदिँदैन र यसरी रामलाई मात्रै गरिदिएर देखाइदिन्छ। राम अनि के सोध्छ, पदवर्ग छुट्याउँदा के हो भन्दा फेरि यो बेलामा चाहिँ यो विशेषण भएन, यो नाम नै भयो। किनभने यो षष्ठी विभक्ति भनेको त छुटिएर लागेको शब्द हो, जोडिएको शब्द हो विभक्तिको रूपमा। त्यसकारणले यो पुरै आयो भने यो के हुने भयो त, यो विशेषण, यो नाम। रामको भाइ, हरिकी बहिनी, यसरी हुने भयो। र नाममा त पहिचान गर्नुहुन्छ, सर्वनामले सबैभन्दा गाह्रो। अब मैले अघि आफू सर्वनाममा पढाएँ, अघिल्लो कक्षामा आफू सर्वनाम भनेर पढाएँ। यो आफूमा नो विभक्ति लगाउँ ल, षष्ठी विभक्ति हो नि त। आफू प्लस नो के हुने भयो, आफ्नो। अब यो चाहिँ फेरि परीक्षाको दृष्टिकोणले सबै विद्यार्थीहरूले हतार पतार सर्वनाम लेखिहाल्नुहुन्छ आफूले आए जस्तो भएर, तर वास्तवमा यो सर्वनाम हुँदैन। किनभने आफ्नो भन्ने बित्तिकै यहाँ पछाडि नाम आइहाल्छ क्या, विशेष्य आइहाल्छ। आफ्नो के त, आफ्नो घर, आफ्नो भाइ, आफ्नो सामान आइहाल्छ। त्यसकारणले यो षष्ठी विभक्ति लागेपछि षष्ठी विभक्तिले पछाडिपट्टि विशेष्य लिन्छ लिन्छ, नाम लिन्छ लिन्छ। त्यसकारणले षष्ठी विभक्ति लागेपछि शब्द आफैमा विशेषण बन्छ। जस्तो म छ, यसमा रो विभक्ति लाग्यो भने के हुन्छ, मेरो हुन्छ। अब मेरो भन्ने बित्तिकै यहाँ चाहियो नि त पछाडि विशेष्य, मेरो के त। त्यसकारणले यो षष्ठी विभक्ति लागिसकेपछि सबै शब्दहरू के हुन्छन्, विशेषण हुन्छन्, नबिर्सिनु होला। ल, अब यति कुरा सम्झिसकेपछि अब अलिकति अगाडि बढौँ। के त भन्दा प्रत्ययहरूले पनि कुनै नाम शब्दमा अथवा कुनै धातुमा प्रत्ययहरू लाग्यो भने पनि शब्द विशेषण बन्छ। जस्तो एको, एउटा एको प्रत्यय, प्रत्ययले विशेषण बनाउने सन्दर्भ, जस्तो एको, जेसुकैमा एको लाउनु त्यो विशेषण बन्छ। तर फेरि पूर्ण पक्षको क्रियापद चाहिँ होइन नि, झुक्किएर पनि एको त मैले भने, एको त भने अनि रामले भात खाएको छ भनिएला, अनि खाएको एको त त्यो त पूर्ण पक्ष हो, त्यो चाहिँ जोगिनु होला। अब एको कसरी लागेको हुन्छ त भन्दा अगाएको रामले खाना खान्न भन्यो, अगाएको रामले खाना खान्न भन्यो।
एको लाग्यो नि त, अघाएको, अघाउ प्लस एको अघाएको, एको, त्यो एको एका एकी एउटै सन्दर्भ हो, त्यस कारणले मैले तिनटै लेखिनँ। एको एका एकी जे आए पनि यस्तो सन्दर्भमा आएपछि त्यो विशेषण हुन्छ। यसरी यहाँ विशेषणको काम भयो। अघाएको राम, रामको विशेषता आइरहेको छ नि त, किनभने यसको विशेषता राम हो नि त। त्यस कारणले एको एका एकी आएपछि पनि के हुने रहेछ त? त्यो विशेषण बन्ने रहेछ। अर्को आहा, मान्छेको स्वभावमा लाग्छ है यो आहा। सुत प्लस आहा सुताहा, डुल प्लस आहा दुलाहा। यसरी आहा लाग्यो भने पनि के हुन्छ त? विशेषण बन्छ। त्यसै गरी छ अर्को इक, इक, इक लाग्यो भने पनि शब्द के हुन्छ? विशेषण बन्छ। इक समाज भनेको नाम हो, समाजमा इक जोड्यो भने सामाजिक। अर्थ भनेको नाम हो, अर्थमा इक जोडेपछि आर्थिक। धर्म नाम हो, धर्ममा इक जोडेपछि धार्मिक। भनेपछि त्यो धार्मिक आइहाल्छ। अनि धार्मिक आउने बित्तिकै पछाडिपट्टि हेर्नु होला, यो शब्दको पछाडि जुनसुकै सन्दर्भमा प्रयोग भएको होस् विशेष्य आएकै हुन्छ क्या, त्यस कारणले यिनीहरू विशेषण हुने हुन्। अर्को इय, इय मानवीय, केन्द्रीय, कति पनि हुन्छन् ती खालका शब्द इय। ली, कुनै निश्चित नाममा ली लाग्न सक्छ, जस्तो झापा प्लस ली झापाली, पाल्पा प्लस ली पाल्पाली, पाल्पाली, के के हुने हो त? ई लाग्यो भने पनि, ली लाग्यो भने पनि के हुन्छ त? त्यो शब्द विशेषण बन्छ। अर्को ए, कुनै निश्चित नाममा ए लाग्यो भने पनि, कुनै निश्चित नाममा ए प्रत्यय लाग्यो भने पनि, जस्तो ए काठ भन्ने नाम हो नि है, काठ, काठमा ए लाग्यो भने के हुने रहेछ? काठे हुन्छ क्या, काठे बाहुन भन्छ नि, हुन्छ नि, भन्नलाई के छ र, जे भनिरहेको हुन्छन् है। माटो खेलाउने, माटो खानेलाई माटे भनिरहेको भेटिन्छन्। अनि भोटमा बस्नेलाई भोटे भन्नुको अर्थ के त? त्यहाँ बस्ने ठाउँ विशेषलाई हो नि त। हाडे, पहाडमा बस्नेलाई पहाडे, ए प्रत्यय लगाएर पनि विशेषण बनाइन्छ। अर्को ई लगाएर पनि बनाइन्छ, मेहनती, मेहनतमा मेहनती, परिश्रममा परिश्रमी। अर्को छ अनि अन्ते लगाएर पनि, अन्ते, लेखन्ते, पढन्ते, डुलन्ते, फिरन्ते, यसरी अन्ते लगाएर पनि। अर्को ने लगाएर पनि, यदि यो चाहिँ ने चाहिँ प्राय धातुमा मात्रै लाग्छ, धातुमै मात्रै लाग्छ। जस्तो पढ्ने, पढ प्लस ने पढ्ने, पढ्ने मान्छे, लेख्ने कलम, मेरो लेख्ने कलम कहाँ हरायो? लेख्ने कलम आइसक्यो, ने आयो नि त, लेख्ने, लेख्ने, पढ्ने। धातुमा नु लाग्यो भने नाम, धातुमा ने लाग्यो भने विशेषण। यो कुरा पनि नबिर्सिनु होला। धातुमा नु लाग्यो भने नाम हुन्छ, मैले भाववाचक नाममा अघिल्ला कक्षाहरूमा बताइसकेको छु। भने धातुमा ने लाग्यो भने के हुँदो रहेछ? विशेषण हुँदो रहेछ। त्यसै गरी आलु, आलु लाग्यो भने पनि विशेषण। मायालु, दयालु, कृपालु, घृणालु, जति पनि आलु लागेका शब्द हुन्, आलु प्रत्यय लागेर बनेका शब्दहरू हुन्, ती सबैलाई विशेषण अन्तर्गतै राख्ने, नबिर्सिनु होला। त्यसै गरी अनिय, इय र अनिय त उस्तै नै हो, त्यो अनिय सम्माननीय है, सम्मान प्लस अनिय सम्माननीय, त्यसरी अनिय। अनि कल्पना प्लस अनिय कल्पनीय, यसरी भन्न सक्छौँ। अर्को उवा, उवा र अन्ते भनेको उस्तै उस्तै हुन्छन्। उवा जस्तो सुतुवा, दुलुवा, पढुवा, उवा, पढुवा, डुलुवा, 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 त्यो हुने भयो उवा। त्यसै गरी इलो, इलो आयो भने पनि विशेषण हुने भयो। इलो, रस भनेको नाम भयो, रसमा इलो जोडियो रसिलो हुन्छ। नुनमा इलो जोड्यो भने नुन इलो, इलो लागेपछि पनि के हुन्छ त? त्यो विशेषण बन्छ। अर्को मय, माया, मय, माया चाहिँ भाववाचक नाम थियो। मय क्या जादुमय भनिन्छ नि हामीहरूले, मय जादुमय विशेषण भयो, किनभने जादु भन्ने शब्दमा मय भन्ने प्रत्यय लाग्यो, त्यस कारणले। फुलमय, सुगन्धमय, कवितामय। ओहो, अहिलेको वातावरण त कवितामय भयो, वातावरण कवितामय भयो, किनभने त्यो कवितामयले वातावरण भन्ने नामलाई तोकिरहेको छ, विशेषको रूपमा आइरहेको छ मय। अनि वान, यदि वान लाग्यो भने पनि के हुन्छ त? वान, बलवान, बलमा वान जोडेपछि के हुन्छ? शक्तिमा वान जोडेपछि के हुन्छ? शक्तिमान। यसरी यस्ता विविध प्रत्ययहरू लागेर शब्द चाहिँ के हुने गर्छन्? विशेषण हुने गर्छन्। म पक्कै पनि विशेषण र क्रिया विशेषणको सन्दर्भमा फेरि पनि अर्को भिडियो के कस्तो अवस्थामा विशेषण, कस्तो अवस्थामा क्रिया विशेषण भन्ने सन्दर्भको एउटा छुट्टै भिडियो पक्कै पनि ल्याउने नै छु। आजको शीर्षकमा विशेषणको बारेमा यति नै कुरा गरौँ। यदि केही कुरा बुझ्नु भएन भने पक्कै पनि कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। म यो पदवर्ग सकिसकेपछि अभ्यासका केही अभ्यास गराइसकेपछि हजुरहरूको लागि कमेन्ट हेरेर पुनः अर्को भिडियो बनाउने बाचाका सहित आजको कक्षा यहीँ समापन गर्छु। हस्त, धन्यवाद।